दर्शकवृन्द नमस्ते, म नवराज वाइबा। काठमाडौँमा शनिबारदेखि सुरु भएको जेनजी एकता आन्दोलनले देशको राजनीतिक वृत्तमा पुनः नयाँ तरङ्ग ल्याएको छ। तर शनिबारको आन्दोलन सुरु हुन नपाउँदै नै प्रहरीले ठूलो संख्यामा जेनजीहरूलाई नियन्त्रणमा लिएको छ।
के यो जेनजीकै सरकार हो? आज बडो चुनौती उठेको छ, यो जेनजीकै सरकार हो। जेनजीबाट, जेनजीको रगतबाट, जेनजीको रगतको आहालबाट उठेर माथि उठेको सरकारले जेनजीहरूको आवाजहरू यसरी दबाउन पाउँछ?
सुरक्षा स्रोतका अनुसार शनिबार बिहानैदेखि काठमाडौँका विभिन्न स्थानमा तैनात प्रहरीले करिब 70 जना भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको पुष्टि भएको छ। तीमध्ये केहीलाई शान्ति सुरक्षा भङ्ग गरेको आरोपमा र केहीलाई पूर्व जानकारी बिना विरोध सभा आयोजना गरेको कारण देखाएर प्रहरीले पक्राउ गरेको जनाइएको छ।
म के भन्न चाहन्छु भने हामीले यो युनिटी गर्न लागेको भनेको चाहिँ देश बनोस्, देशलाई चाहिँ हामी माथि लान सकौँ, उचाइमा जान सकौँ भनेर चाहिँ यो पहिला युनिफाइड गरौँ। यसबाट नै सर्कुलर भएर हामीले प्लान गरेर सबैको एउटा साझा धारणा बनाएर विकास गरेर चाहिँ हामी युनिफाइड भएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले यो युनिटी बनाएको हो। जेनजीले बनाएको सरकार छ, यो रगतको आलमा बसेर चाहिँ यो सरकारले चाहिँ हामीलाई चाहिँ यो धरपकड गरिरहेको छ। यसमा हामी घोर विरोध गर्दछौँ र पुरुष प्रहरीले चाहिँ महिलालाई चाहिँ अभद्र व्यवहार गरेर चाहिँ यस पुलिस भ्यानमा हालेर चाहिँ लगिरहेको छ। यसमा हाम्रो घोर विरोध पनि छ।
तर आन्दोलनमा संलग्न जेनजी समूहका नेताहरूले यो कदमलाई प्रत्यक्ष सरकारको दमन भनेका छन्। उनीहरूले आरोप लगाएका छन्, आफैले बनाएको सरकारले हामीमाथि नै बल प्रयोग गरेर दमन गरेको छ, उनीहरूले भनेका छन्।
वर्दी लगाएर आएको छ नि, उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन? त्यहाँ चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछाड गरेर लछार पछाड गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ।
जेनजी एकता आन्दोलन विगत केही महिनादेखि जेनजी बीच देखिएको विभाजनलाई अन्त्य गर्दै एउटै साझा मोर्चा बनाउने उद्देश्यले सुरु गरिएको उनीहरूको भनाइ छ। जेनजी नेताहरूबीच सरकार गठन पछिका मतभेद, नीति निर्णयमा असहमति र पद बाँडफाँडका कारण लामो समयदेखि एकता कमजोर बनेको थियो। त्यसैले शनिबारको आन्दोलनलाई जेनजीले पुनः एकता अभियानको रूपमा प्रस्तुत गरिएको थियो। यता गृह मन्त्रालय स्रोतका अनुसार काठमाडौँमा जारी आन्दोलन अनुमति बिना गरिएको थियो। केही समूहले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने प्रयास गरेको र भिडलाई नियन्त्रणमा राख्न कठिन भएपछि नियन्त्रणका लागि बल प्रयोग गरेको बताइएको छ। संक्रमणकालीन अवस्थामा अस्थिरता बढाउने गतिविधि अनुमति नदिइने गृहमन्त्रीले बताएका छन्। संवाद र संयम अहिलेको आवश्यकता हो, उनले भनेका छन्। संवादको साटो नियन्त्रणको बाटो लिँदा सरकार र जेनजी बीच अविश्वास अझ गहिरो बन्न सक्छ।
आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ।
प्रहरी नियन्त्रणमा परेका आफ्ना सदस्यहरूको रिहाईको माग गर्दै जेनजी नेताहरूले पत्रकार सम्मेलन गर्दै नियन्त्रणमा लिएकाहरूको बिना शर्त तत्काल रिहाईको माग गरेका छन्। उनीहरूले महिला जेनजीहरूमाथि दुर्व्यवहार भएको आरोप समेत लगाएका छन्। विश्लेषकहरूको बुझाइमा यो घटना केवल सडक सङ्घर्ष होइन, यो अन्तरिम सरकार र जेनजी बीचको सम्बन्ध कस्तो दिशामा जाँदैछ भन्ने संकेत हो।
नेपालको इतिहासमा पहिलोचोटि डराएको छ सरकार। नेपालको इतिहासमा पहिलोचोटि कर्मचारीहरू डराएको छन् नेपाली जनतासँग। नेपाली जनताले आवाज उठाउनु पाएको छ। नेपाली जनताले मन्त्रीलाई तैँले के गरिस् भनेर भन्नु पाएको छ। यो सबसे ठुलो नेपालको उपलब्धि, अहिले हाम्रो आन्दोलनको उपलब्धि, यो जेनजीको उपलब्धि हो, तपाईँ हाम्रो नेपाली नागरिकको उपलब्धि हो। र यो उपलब्धिलाई कायम राख्नको लागि तपाईँ हामी अझै लड्नुपर्छ। लडौँ, अन्तिमसम्म लडौँ, जबसम्म लडौँ तबसम्म लडौँ कि जबसम्म हाम्रो देश बन्दैन तबसम्म लडौँ, अझै लडौँ, भात नखाउँ, नसुतौँ, तर लडौँ। यही नै हो आखिरी अन्तिम लडाइँ। यो do or die हो, आर कि पार हो। त्यही भएर एक अर्कासँग लड्ने काम नगरौँ, युनाइट हुने काम गरौँ।
70 भन्दा बढी कार्यकर्ता नियन्त्रणमा, आन्दोलनकारीको विरोध र सरकारको चेतावनी, यी सबैले नेपालमा संक्रमणकालीन राजनीति अझ जटिल हुँदै गएको संकेत दिएको छ। एकताको बाटोमा रोकावट आएको छ, तर हामी पछि हट्दैनौँ, जेन्जीहरूले भनेका छन्। जेन्जी आन्दोलनले कस्तो रूप लिन्छ र अन्तरिम सरकारले यो सङ्कटलाई कसरी व्यवस्थापन गर्छ, संवाद र सहमतिबाट समस्या समाधान गर्ने कि फेरि शक्ति प्रदर्शनको राजनीति दोहोर्याउने, यो उत्तर अब आउने केही दिनमा स्पष्ट हुनेछ।